कसले बताइन्छ?
हजुर, म दार्जिलिङ सेन्ट्रल कमिटी नेपाली अनुसूचित जाति सङ्घको सभापति म कुबेर गतराज।
हजुर। कुबेर गतराज।
गतराज, सेन्ट्रल कमिटी दार्जिलिङबाट आज हामी कालिम्पोङ आएका छौँ र यहाँ हाम्रो एमएलए हाम्रो दिदीलाई हामी भेट्नु आएको।
सरिता राई।
सरिता, हाम्रो सरिता राई दिदी एमएलए र उहाँलाई हामीले आज भेट्नु आएको हो। र मुख्य उद्देश्य चाहिँ हाम्रो जिटिएमा अनुसूचित जातिहरूको आरक्षण विषयमा हामी उहाँलाई भेटेर कोही बेला मेमोरेन्डम पनि हामीले दिएर उहाँसँग हामीले तर्क वितर्क गऱ्यौँ र उहाँले कतिवटा यो विषयहरूमा हामीलाई राम्रो उहाँले विचारहरू राख्नुभयो र उहाँले यस कुरालाई मानिलिँदै आगामी दिनहरूमा उहाँले यस अनुसूचित जातिको उत्थानको निम्ति काम गर्ने हामीलाई भरोसा र विश्वास दिनुभएको छ। र यसरी नै अरू कार्यहरूमा जति पनि हुन्छ र यहाँ हाम्रो अनुसूचित नेपाली अनुसूचित जाति सङ्घको मूल सचिव रिमेश मोतीले ज्यूले नै भन्नुहुनेछ।
हजुर।
आज हामी दिनाङ्क 27th January 2019मा हाम्रो कालिम्पोङ कन्स्टिट्युन्सीको मिस श्रीमती सरिता राईलाई उहाँको वासस्थानमा साख्याङ बस्तीमा गएर भेट भयो। र आजको main reason to meet her के थियो भन्दा चाहिँ हाम्रो अल इन्डिया नेपाली अनुसूचित जातिले एउटा मुहिम के छेडेको छ भन्दा चाहिँ first let's work on basic. Basic के हो भन्दा चाहिँ बेसिकली हामीले बिओ चेयरम्यानलाई दुई पटक भेट्यो, हाम्रो भोइस उहाँ हाम्रो चेयरम्यान हुनुहुन्छ जिटिएको, र अमर सिंह राई दार्जिलिङ कन्स्टिट्युन्सीकोसँग भेट भयो। र आज हामी सरिता राई एमएलए कालिम्पोङ कन्स्टिट्युन्सीसँग भेटेर के कुरा भयो भन्दा चाहिँ उहाँ हाम्रो भोइस हो, you people are the voice, you people can raise our voice in the assembly, they have got उहाँहरूको राम्रो लियाजोन छ। र हाम्रो एमएलए ज्यू सरिता राईसँग भेट भयो र उहाँहरू हाम्रो भोइस हो। Why straight away माथि सिएमलाई भेट्नु, मिनिस्टर लेभललाई किन भेट्नु? र हाम्रो यो के मुहिम छेडेको भन्दा चाहिँ बेसिक अमर सिंह राईलाई भेट्यो हामीले, सरिता राईलाई आज भेट भएर हामीले एउटा मेमोरेन्डम दियो। मेमोरेन्डमको मेन उद्देश्य के छ, what are the objective, मेमोरेन्डममा हामीले के पोइन्ट उहाँको अगाडि राख्यो भन्दा चाहिँ जिटिए एक्ट बिङमा आयो, memorandum settlement, memorandum understanding sign भयो। जिटिए एक्टमा राम्ररी हामीले पढ्दाखेरि हाम्रो अनुसूचित जातिहरूको लागि in regard with reservation of seats त्यहाँ 45वटा सभासद हुन्छ, 5जना नोमिनेटेड हुन्छ र हामी अनुसूचित जातिहरू चाहिँ no to be nominated by the governor छ। कन्स्टिट्युसनमा हेर्नुहोस् तपाईँहरूले, each article in regards with तपाईँको member of parliament, member of legislative assembly, panchayat, म्युनिसिपालिटीमा चाहिँ त्यहाँ सबैहरू त्यहाँ स्पेसिफिकली भनेको छ कि हामी चाहिँ अनुसूचित जाति सिड्युल कास्टहरू चाहिँ यता रिजर्भ सिट्स हुनुहुन्छ। र हामीले जिटिए एक्ट पढ्यौँ, जिटिए एक्ट माइन्युटली पढ्दाखेरि जिटिएमा 45 कन्स्टिट्युन्सीमा न त 5जना मात्रै नोमिनेट छ। We want reserve seats in GTA election, किनभने हामी पेपर पढ्नुमा आउँदैछ कि आफ्टर लोकसभा इलेक्सन चाहिँ जिटिए इलेक्सन हुनु छ र त्यसमा चाहिँ we want amendment GTA एक्टमा एमेन्डमेन्ट ल्याएर, किनभने त्यहाँ सेक्सन 5मा बताएको छ कि 45वटा कन्स्टिट्युन्सी हुन्छ र 5 to be nominated by the governor. त्यसमा nominated, why we be nominated, हाम्रो कन्स्टिट्युसनले स्पेसिफिकली भनेको छ कि हामी नै इलेक्टेड हुनुपर्छ एज पर हाम्रो हेर्नुहोस् अनुसूचित जातिहरूको हाम्रो 17% छ, we are 17% from the total population. हाम्रो अनुसूचित जातिहरूको दार्जिलिङमा, तेराईमा, कालिम्पोङमा, खरसाङमा हामी 17% छ। As per Representation of People Act, as per हाम्रो पपुलेसन 45 कन्स्टिट्युन्सीमा एउटा म्याथ बताउँदाखेरि 5-6जना चाहिँ हाम्रो इलेक्टेड सिट रिजर्भ हुनुपर्छ। किन संविधानले भन्दैछ भने जिटिए एक्टमा पनि त्यो चाहिँ अब फर्दर इलेक्सन भयो भने चाहिँ जिटिएमा चाहिँ त्यो खाले हाम्रो एमेन्डमेन्ट गरेर हुन्छ कि एसेम्ब्लीबाट पास गरेर हुन्छ कि अस्ति हाम्रो नेताजी सुभाष चन्द्रको बर्थ एनिभर्सरीमा हाम्रो सिएम आउनु भएको थियो। सिएमले भनेपछि रिभ्यू गर्छ, जिटिएमा रिभ्यू हुनुपर्छ। जिटिएमा रिभ्यू भयो भने यो खालको रिभ्यूमा चाहिँ, यो रिभ्यूमा चाहिँ हाम्रो पनि we should be, हाम्रो आरक्षणहरू पनि रिभ्यू गरेको हुनुपर्छ, सिट्स रिजर्भ हुनुपर्छ। इन रिगार्ड्स विथ कतिवटा ट्रान्सफर सब्जेक्टमा ब्याकवर्ड क्लासेसहरूको लागि पनि there should be certain हाम्रो लागि रिजर्भेसन्स हुनुपर्छ।
तपाईँहरूले आज एमएलएलाई भेट्नुभयो है, सरितालाई भेट्नुभयो, उहाँलाई भेटेर ज्ञापन चढाउनु भयो भन्नुहुँदैछ होइन, के विषय ज्ञापन चढाउनु भयो तपाईँहरूले?
ज्ञापन इन रिगार्ड्स विथ हाम्रो there should be a special drive। हाम्रो 204 ब्याकलग छ in regards with higher secondary, high स्कुलमा पनि हाम्रो धेरै ब्याकलगहरू छ। त्यो ज्ञापनमा हामीले उहाँलाई लेखेको छ, हाम्रो ब्याकलग स्कुल्स हायर सेकेन्ड्रीमा पनि ब्याकलग छ, त्यो ब्याकलगहरू चाहिँ स्पेसल ड्राइभ गरेर त्यो ब्याकलगहरू चाहिँ खोलिदिनु भनेर त्यो ब्याकलगको विषयमा जिटिए रिजर्भेसन्स, हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ, सिट should be reserve भनेर उहाँहरूलाई हामीले स्पेसिफिकली लेखेर दिएको छ।
तपाईँहरूको यो जुन एसोसिएसन छ यो नयाँ कमिटी हो कि यो पुरानै कमिटी हो?
हाम्रो All India Nepali Scheduled Caste Association चाहिँ it's one of the oldest association in Darjeeling, Kalimpong। हाम्रो नभनेको मोर देन 100 शाखाहरू छ, 100वटा शाखा छ। र कमिटी त एभ्री 2 इयर्सको टेन्योर हुन्छ। एभ्री 2 इयर्स टेन्योरमा हाम्रो यो कमिटी, प्रेजेन्ट कमिटी, जो प्रेजेन्ट कमिटी छ कम्प्राइजिङ अफ 30 मेम्बर्स छ, त्यसमा हाम्रो 2017मा नयाँ कमिटीको चुनाव भएर हाम्रो नयाँ कमिटी नियुक्त गरेको।
यो 2017मा तपाईँहरूको यो कमिटी फन्ड भइसकेपछि है यो आफ्नो विभिन्न मागहरू लिएर जिटिएलाई तपाईँहरूले भेट्नु भएको थियो, जिटिए चेयरम्यानसँग?
चेयरम्यान। हामी आफ्टर फर्मेसन, हाम्रो 2017को फर्मेसन भएपछि हामी जिटिए बोर्ड, त्यति बेला बोर्ड अफ एडमिनिस्ट्रेटर नियुक्त भइसकेको थियो। बिओए चेयरम्यान हामीले दुई ताल भेट्यो, that is in main month of January 2018 र मन्थ अफ तपाईँको आफ्टर अक्टोबर हामीले बिओ चेयरम्यानलाई भेट्यो, Mister Vinay Tamang, Board of Administration Mister Vinay तामाङलाई भेटेर हामीले उहाँलाई एकदमै बुलेट पोइन्ट्स दिएर हाम्रो आरक्षण लिएर सेक्सन 5मा रिभ्यू हुनुपर्छ, सेक्सन 5मा अमेन्डमेन्ट हुनुपर्छ, हाम्रो रिजर्भ सिट्सहरू हुनुपर्छ इन रिगार्ड्स विथ इलेक्सन भने हाम्रो बिए चेयरम्यानलाई दुई ताल भयो। पर निदर हामीले देख्छौँ there is no feedback from his said office अरू उहाँको चेयरबाट हाम्रो केही फिडब्याक पाएको छैन न त हामी। र यसरी नै हामीले लेटर कपी गऱ्यो सिएमलाई, सिएम अफ वेस्ट बेङ्गल, गभर्नरलाई गऱ्यो, हाम्रो तपाईँको ब्याकवर्ड क्लासेस मिनिस्टरलाई पनि हामीले ज्ञापन दियो। र यसरी नै गभर्नरकोबाट कतिवटा चाहिँ हामीले फिडब्याक आयो। बिओ चेयरम्यानसँग दुईताल भेट्यो र त्यसको हामीले फिडब्याक केही भेटेन कि how he is working in the said हाम्रो रिजर्भेसनको लागि। र फिलहालमा पनि अस्ति तपाईँले अघि अगाडि भनिहाल्यो, रिभ्यू जिटिएमा चाहिन्छ भने, र यसरी नै हामी डेफिनेटली फेरि हामी गएर यही चिजहरू रिजर्भेसन लिएर हाम्रो ब्याकवर्ड क्लासेसको उत्थानको लागि हामी फेरि चेयरम्यानलाई मिस्टर विनय तामाङ, हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसनको हेडलाई हामी अवश्य भेट्नेछ।
यो रोस्टर मेन्टेनेन्समाथि यो तपाईँहरू कमिटीले कतिको कामहरू गरिरहेछ?
रोस्टर मेन्टेनेन्स भन्नु लागि पहिला त्यही कमिटीले पनि काम गर्दै आएको, पहिला पनि आरटिआई गरेको छ, 204 ब्याकलग छ खरसाङ, तपाईँको कालिम्पोङ, दार्जिलिङको higher secondary school, high स्कुलमा पुरा स्टाफ लिएर पनि, टिचिङ एम्प्लोइ लिएर पनि ब्याकलग रहेछ, रोस्टर मेन्टेनेन्स भएको छैन। र यसरी नै यो कुरा हाम्रो नयाँ कमिटीलाई खट्केर हामीले दुई ताल डिस्ट्रिक्ट इन्सपेक्टर अफ सेकेन्डरी एजुकेसनलाई हामीले भेट्यौँ, उहाँलाई सँगै भेटेर दुई ताल भेटेर हामीले मेमोरेन्डम दियो कि roster has not been properly followed as per West Bengal Scheduled Caste and Scheduled Tribe एउटा हाम्रो Vacancies in Post Act 1979 छ। बिसिडब्लुले एउटा नोटिफिकेसन दिएको छ 2010मा कि roster should be followed properly भनेर उहाँलाई हामीले मेमोरेन्डम दियो। स्पेसिफिकली कतिवटा एक्टहरू, हाम्रो एक्टहरू लिएर उहाँहरूलाई हामीले दियो। र यसरी नै हुँदाखेरि उहाँले हामीलाई फेरि अफिसमा बोलाएर हामीलाई भेकेन्सिज कतिवटा रहेछ एससीको भेकेन्सिज भन्दाखेरि उहाँले हामीलाई एउटा रिटन फर्ममा रिपोर्ट दिनुभयो कि भेकेन्सिज हामीले गर्दाखेरि 80 सिड्युल कास्ट भेकेन्सिज रहेछ। तपाईँलाई म आउँदैछु, SC vacancies in sub division of Darjeeling and खरसाङमा 80वटा vacancies रहेछ। हरेक स्कुलको एक एकवटा स्कुलको लिस्ट दिनुभएको छ कि त्यहाँ जस्तै स्कुल घुम गर्ल्स हाई स्कुलमा 6वटाको रहेछ, बोइजमा 6वटाको रहेछ। त्यसरी नै इत्यादि स्कुलहरूमा पनि पुरा भ्याकेन्सी रहेछ। र कालिम्पोङको पनि हामीले हाम्रो अल इन्डियाको यता शाखा छ, कालिम्पोङ डिस्ट्रिक्ट भइसकेको छ, कालिम्पोङमा आरटिआई गर्यो, आरटिआईको तपाईँलाई थाहा छ, आरटिआईको जवाब दिएन। र यसरी नै कालिम्पोङको पनि डिआईलाई अब फेरि कालिम्पोङको टिमले डिआईलाई भेट्छ। दार्जिलिङ पनि 80 भ्याकेन्सिजमा हाफ रिपोर्ट हामीलाई सबमिट गरेको छैन। र यसरी नै के बुझ्छ भन्दाखेरि एससी कम्युनिटीलाई I don't know bypass गरेर काम पो अरूले पाउँदैछ कि।
हालै 121 जना शिक्षक नियुक्तिको कुरा अघि आइरहेछ नि, त्यसमा एससीलाई, हजुर, प्राइमेरी लेभलको, हजुर, यसमा एससीलाई तपाईँहरू केही भन्नुभयो कि?
हजुर, प्राइमेरी लेभल, प्राइमेरी। हजुर, हालैमा मेरोमा लिस्ट त कतिवटा मलाई वाट्सएप गरेर मेरो साथीभाइहरू लिस्ट चाहिँ अफिसियल लिस्ट पाएको छैन, तर यसै अफिसियल लिस्ट आएको छैन। कतिजनाले फेसबुकमा लिस्टै पोस्ट गरेको रहेछ। 121को आएको रहेछ, अहिले नियुक्त भएको छ प्राइमेरी एजुकेसनमा। त्यसरी नै हामीले लास्ट इयर मिड अफ 2018 कति बिचमा हामीले हाम्रो चेयरम्यान हुनुहुन्छ, प्राइमेरी एजुकेसनको चेयरम्यान हुनुहुन्छ मिस छिरिङ दालाई हामीले ज्ञापन मेमोरेन्डम दियो र भन्दाखेरि यो रोस्टर मेन्टेन भएको छैन र we are कम हामीलाई एप्रिहेन्सन भइरहेको छ कि यो 21 फर टेकिङ फर इक्जाम्पल 121को प्राइमेरी टिचरहरू छोड्नु आँटेको छ र उहाँहरूलाई हामीले ज्ञापन दियो र उहाँले हामीलाई के एसुरेन्स दिनुभयो कि योपालि एकदमै जस्टिस हुन्छ, सेड्युल कास्टलाई होस् कि जुनै जेनरल क्याटेगोरी एकदम जस्टिस हुन्छ, रोस्टर फलो भएको हुन्छ। मैले उहाँहरूलाई धेरै एक्टहरू मुताबिक यो मुताबिक roster, we are very much known about the roster system, बिसिडब्लुको यो रोस्टर सिस्टम हामीलाई एकदम थाहा छ भनेर उहाँले जस्टिफाई गर्नु। तर मैले लिस्टमा राम्ररी गर्दाखेरि एज पर अब 22% होस् कि संवैधानिक कतिवटा हाम्रो 20% छ र त्योहरू फलो भएको छैन। लिस्टमा एकदमै कम्ती देखेँ। I don't know how volunteer टिचरहरूलाई उहाँहरूले नियुक्त गरेको छ। I don't know how it is being, त्यो ड्राइभ कसरी गर्यो, कसरी अपोइन्टमेन्ट भयो त्यो थाहा छैन। र यो हामीलाई हेर्दाखेरि I cannot comment proper भएको भएको छैन। र यसरी नै law will take its own course, यो हामीले यसको खण्डन गर्छ हो र भन्छ तपाईँले अघि भन्यो कि यसको प्रपर वेमा हामी उहाँलाई फेरि एकताल सोध्छ कि यो चाहिँ यो ड्राइभ, यो नियुक्ति चाहिँ कसरी भयो, उहाँहरू प्राइमेरी टिचरमा कसरी नियुक्त भयो भनेर यो प्रपरली उहाँहरूलाई हामी फेरि एकताल चेयरम्यान अघि गएर हामी उहाँहरूलाई एकदमै सोध्नेछ कि यो ड्राइभ चाहिँ इम्प्लोइमेन्ट ड्राइभ चाहिँ अपोइन्टमेन्ट ड्राइभ चाहिँ कसरी भयो भनेर सोध्छ। र यसरी कतिवटा कुराहरू स्पष्टीकरण गरेर हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर शिखर रावलले तपाईँलाई एकदम कतिवटा छोटकरीमा स्पष्टीकरण गरेर भन्नुहुन्छ।
विशेष आज कालेबुङ अखिल भारतीय नेपाली अनुसूचित जाति जिल्ला समितिको तत्त्वावधानमा केन्द्रीय समितिबाट हाम्रो सभापति सचिवहरू आउनुभएको थियो र उहाँहरू सँगसँगै कालिम्पोङमा हाम्रो तिनवटा शाखा विश्वकर्मा समाज, दमाई समाज र सार्की समाजको प्रतिनिधिहरू, सभापति, सचिवहरू अनि कोषाध्यक्ष र कार्यकारिणी सदस्यहरूको उपस्थितिमा एउटा सभा भयो, जुन सभामा चाहिँ हामीले यो निर्णय लिएको छौँ। आज जुन चाहिँ हामीले मेमोरेन्डम हाम्रो विधायक सरिता राई गुरुआमा उहाँलाई हामीले पेश गरेको छौँ हक र अधिकारको कुरा। यो हक र अधिकारको कुरा हामीले हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको मार्फतबाट शाखा प्रशाखाका कामी दमाई सार्की समाजहरूलाई पनि हामीले बताइसकेको छौँ। उहाँहरूले पनि भन्नुहुँदैछ हामी यसमा पूर्ण समर्थन छ। यदि भोलिको दिनमा जिटिए क्षेत्रमा कुनै पनि स्थानमा हाम्रो हक र अधिकारबाट हामीलाई वञ्चित गर्यो भने अथवा हाम्रो रोस्टर मेन्टेन सठिक ढङ्गले गरेन भने हामी सडकमा उत्रिनु मात्र होइन, हङ्गर स्ट्राइक गर्नु पनि तयार छौँ, सडकमा उत्रिनु पनि तयार छौँ र हामी कुनै कार्यमा गर्नुको लागि एकदम तयार छौँ भनेर उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ। अनि यसमा हामीलाई मार्गदर्शक गर्ने केन्द्र समितिबाट आउनुभएका उहाँहरूले आफ्नो काम धन्दा छोडेर हामीलाई यसरी मार्गदर्शन गरेर हक र अधिकारको लागि अघि आउनु भएको छ। उहाँहरूलाई हामी अगावै धन्यवाद दिँदछौँ र हामी जति पनि हाम्रो शाखा प्रशाखा खोलेर बस्नुभएछ उहाँहरू सबैजना यसमा तयार भएर बस्दिने हामी आह्वान गर्दछौँ भन्दै मेरो यो दुई कुरा यहीँ राख्दछु।
यो जुन चाहिँ अहिले हालैमा जिटिएबाट 121 जनाको जुन चाहिँ भर्ना भयो प्राइमेरी स्कुलमा, यो एकदमै राम्रो हो, हामी स्वागत गर्छौँ हगि। तर के छ भन्दाखेरि हामी उहिलेदेखि कराएको कराएकै छौँ हाम्रो आरक्षणको लागि है। यो चाहिँ संविधानले दिएको संवैधानिक आरक्षण हामीले पाउनुपर्छ भनेर हामीले माग्नु नपर्ने पनि थियो हगि, किनभने पाइरहेको चिज हो, संविधानभित्र हामी चाहिँ सिड्युल भइसकेको चिजहरू हामीहरू हौँ, हामी जातिहरू हौँ। र पनि 121 जना टिचर जुन चाहिँ भ्याकेन्सी मतलब फुलफिल हुँदैछ भयो अहिले, र यसमा तपाईँको हाम्रो कास्टलाई चाहिँ कस्तो प्रकारको ठाउँ दियो हगि, कति प्रतिशतले हेरेर यो इम्प्लोइ गर्यो, यो त हिसाब किताब त हुनैपर्छ। हामी यो चाहिँ खोजेरै छाड्छौँ हामीहरू चाहिँ हो। र अब भन्न के चाहन्छौँ भन्दाखेरि चाहिँ अझ 121 जना जो पायो त्यसको माथि हाम्रो केही विरोध पनि छैन, खण्डन गर्ने काम पनि छैन हाम्रो है। र अब भविष्यमा जुन चाहिँ अब नयाँ टिचरहरू अब भर्ना गरिने कुरो फेरि अहिले पेपर माध्यमबाट हामीले सुन्न पाउँदैछौँ है। र यसमा पनि यस्तो प्रकारको नेग्लिजेन्सी चाहिँ नहोस्, हिसाब किताबले हामीले पाउनुपर्ने जुन चाहिँ अधिकार छ हामीले घरिघरि माग्नु नपरोस्। यहाँहरूको नजरमा भएको चिज हो यो र यहाँहरूले एकदम न्यायसङ्गत फेरि पनिको एपोइन्टमेन्टमा हाई स्कुलमा होस्, प्राइमेरी स्कुलमा होस्, हायर सेकेन्डरीमा होस्, जिटिएमा होस् या कुनै पनि व्यवस्था आओस्, यहाँ दार्जिलिङमा पहाडमा जुनै पनि व्यवस्था आओस्, तर हाम्रो अनुसूचित जातिको चाहिँ जातिलाई चाहिँ नजरअन्दाज गरेको हामी मान्दैनौँ। हामीहरूलाई चाहिँ हाम्रो स्थान हामीहरूले चाहिँ पाएको हुनुपर्छ। किनभने हामी यहाँले भन्नुभयो 17% कम्ती होइन, हामीहरू जनसङ्ख्या राम्रो छौँ, हामी एकाइ पनि छौँ। हामी एक्लो All India Nepali Scheduled Caste Association भन्दाखेरि चाहिँ हामी तिनवटा जात आउँछ, कामी, दमाई, सार्की हो कि। यो चाहिँ अल ओभर इन्डियाबाट होइन, दार्जिलिङको मात्र प्राय है। र यो काउन्ट भएको छ हाम्रो यो भोटर लिस्टमा। र हामीहरू यतिजना चाहिँ एकमुष्ट छौँ, हामीहरू हल्लिएको छैनौँ, हामीहरू अल इन्डिया छाता सङ्गठन हौँ। कसैले पनि यसमा दुईटा चिज दोहोरो चिज गर्नु पाउँदैन। अल इन्डिया एउटा छाता सङ्गठन हो, यो भित्र बसेर हामीहरूले चाहिँ 17%ले चाहिँ हामीले यो माग गरिरहेको छौँ, गर्दैछौँ, गरी पनि रहनेछौँ। अन्त अब सेकेन्ड लिस्टमा पनि यस्तो प्रकारको कतै नेग्लिजेन्स भएको खण्डमा हामी सडकमा पनि उत्रिन्छौँ। अनि हामी भावी कार्यक्रमहरू हामीहरू के कस्तो हुन्छ हामीहरू फेरि पनि हामी सभा राखेर हामीहरू त्यो एउटा राम्रै प्रकारको चापा हामीहरूले दिने निर्णय गरेका।